नमस्ते, अन्यहासेयो। म दुर्गेश जीएम। आज पनि हामी एउटा नयाँ ग्रामरदेखि क्लास सुरु गर्छौँ। आजको ग्रामर रहेको छ एडजेक्टिभ र भर्बमा चाहिँ अस आस। यसको नेपालीमा अर्थ हुन्छ ए र भन्ने अर्थ हुन्छ है। यो चाहिँ एउटा कारण जनाउने ग्रामर हो। कारण जनाउने ग्रामरहरू अरू धेरै पनि छन्। त्यो कारणले गर्दा चाहिँ यो कारण जनाउने ग्रामरमा प्रयोग गर्दा एकदमै ध्यान दिएर प्रयोग गर्नुपर्ने हुन्छ। यसका कन्डिसनहरू धेरै रहेका छन् है। प्रयोग गर्न सकिने कन्डिसन पनि छन्, प्रयोग गर्न नसकिने कन्डिसन पनि छन्। त्यस कारणले गर्दा हामी प्रयोग गर्न सकिने कन्डिसनबाट हामी क्लास सुरु गर्छौँ है। असाहस कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्दा नम्बर 1 मा रहेको छ, जस्तो दुईवटा सेन्टेन्स हुन्छ, अगाडिको र पछाडिको। यदि पछाडिको सेन्टेन्सलाई हामी किन भनेर क्वेसन गर्छौँ, त्यसको उत्तर चाहिँ अगाडिको सेन्टेन्स, अगाडिको वाक्यले चाहिँ उत्तर दिन्छ भने त्यस्तो अवस्थामा हामी असाहसको प्रयोग गर्न सकिन्छ है। अनि अर्को रहेको छ इरनादा, आन्ता, सदा जस्ता वाक्यहरूका साथसाथै खाम्सा हाम्निदा, छेसुङ हाम्निदा, खुमाप सुम्निदा यस्ता अभिवादनका वाक्य शब्दहरूमा पनि हामी असाहस प्रयोग गर्न सक्छौँ है। अनि अर्को रहेको छ समयक्रम, अर्थात् एक अर्कामा सम्बन्धित रहेका वाक्यहरू, अगाडिको र पछाडिको वाक्यहरू एक अर्कामा सम्बन्धित छन् भन्दा पनि यस्तो अवस्थामा असाहस प्रयोग गर्न सकिन्छ है। अनि अर्को रहेको छ कुनै स्थानमा गएर कुनै काम गरिन्छ भने पनि असाहसको प्रयोग गर्न सकिन्छ है। प्रयोग गर्न सकिने अरू धेरै कन्डिसन पनि रहेको छ, तर चाहिँ यो चाहिँ मेन कारणहरू भयो। अब जब हामी प्रयोग गर्न नसकिने मेन कारणहरूमा है, जस्तो आदेशका वाक्यहरू, अनुरोधका वाक्यहरू, प्रस्तावका वाक्यहरू है, जसमा चाहिँ सेयो उसेयो, लक्कयो उल्कयो है, बसिदा उफ्सिदा यस्ता वाक्यहरूमा चाहिँ हामी असाहसको प्रयोग गर्न सक्दै सक्दैनौँ है, प्रयोग गर्न मिल्दैन है त। अनि अर्को छ भिएसटीमा डाइरेक्ट गीत लगाउने अत आत अर्थात् भूतकालका जस्ता वाक्यहरूमा पनि असाहसको प्रयोग गर्न सकिँदैन है। यो चाहिँ मेन पोइन्ट भयो। यसका उदाहरणतर्फ सुक्चेरुल हेस छुवयो, गृह कार्य गरेर दिए भन्ने भयो। जस्तो क्रम जनायो के गरे अनि दिए भन्ने भयो है। अनि अर्को रहेको छ थुवा जोस खामसामनिदा, सहयोगको लागि धन्यवाद। यहाँनिर चाहिँ खामसामनिदा भन्ने शब्द आयो है। नमु मेहोस आन मगस्सयो है, एकदमै पिरो भएर खान सकेन। यहाँ चाहिँ किन भन्ने क्वेसन गर्नु पर्यो कि पछाडिको वाक्यले किन खान सकेन त भन्दा पिरो भएर खान सकेन चाहिँ प्रश्न गर्दा प्रयोग गरिने ग्रामर हो है। जस्तो इङ्ग्लिसमा ट्याग क्वेसन हुन्छ नि, नेपालीमा पुछ्रे प्रश्न, ठ्याक्कै त्यहीसँगै मिल्न जान्छ है। जस्तो नेपालीमा जाने हो भन्दा जानुहुने हो भनिन्छ नि, फेरि दोहोऱ्याएर सोधिन्छ नि है, इजन्ट it भनिन्छ नि इङ्ग्लिसमा। हो त्यस्तो खाले ग्रामरमा यो व्याकरण प्रयोग गरिन्छ है। जस्तो कर्ताले कुनै पनि कुराहरू केही मात्रामा, आंशिक मात्रामा थाहा छ तर पनि फेरि पुष्टि गर्नको लागि सोधिने व्याकरण हो यो है। त्यसरी बुझ्नुपर्छ। अब यसको उदाहरणमा जाउँ हामी। छिन्गुहाको सुरुल मासी जियो, साथीसँग रक्सी पियो नि है भन्ने अर्थ लाग्यो। अनि अर्को छ इगो छन्वा बन्नु इच्छियो, यो फोन नम्बर हो नि है भन्ने अर्थ लाग्यो। अर्थात् नेपालीमा अर्थ हुन्छ नको लागि भन्ने अर्थ लाग्यो है। यो व्याकरण चाहिँ आफ्नो उद्देश्य जनाउनको लागि प्रयोग गरिने व्याकरण हो है। यो व्याकरण प्रयोग गर्दा सबै वाक्यको अन्त्यमा चलायमान क्रियाको प्रयोग गरिन्छ, तर भिएसटीमै है, भिएसटीमै चलायमान क्रियाको प्रयोग गर्न मिल्दैन है त। जस्तो थानी र ओ र खार भन्न चाहिँ प्रयोग गर्न मिलेन है। यो चाहिँ चलायमान क्रियामै चाहिँ हामी प्रयोग गर्न मिल्दैन है, र उ र यसमा चाहिँ थप्न मिलेन। अनि अर्को उदाहरण रहेको छ, एरुमे फादारो नोल्लर खासेयो, गर्मीयाममा समुद्री किनारतिर घुम्न जानुहोस् भन्ने भयो है। यसरी चाहिँ हामी प्रयोग गर्न सकियो है त। आज पनि हामी एउटा नयाँ ग्रामरबाट क्लास सुरु गर्छौँ। आजको ग्रामर रहेको छ एडजेक्टिभ र भर्बमा चाहिँ निक्का उनिक्का र नाउनमा छ एनिक्का। यसको अर्थ हुन्छ एकोले भन्ने अर्थ हुन्छ है। कारण जनाउने ग्रामरहरू मध्येबाट यो निक्का उनिक्का ग्रामर पनि एक हो है त। त्यस कारणले गर्दा यो कस्तो अवस्थामा प्रयोग गरिन्छ अब हेरौँ है। जस्तो आदेश जनाउने वाक्यहरू, प्रस्ताव जनाउने वाक्यहरू, अनि सल्लाह सुझाव दिने वाक्यहरू, अनुरोध जनाउने वाक्यहरू, यस्ता वाक्यहरूमा चाहिँ यो व्याकरण प्रयोग गरिन्छ है। जसमा चाहिँ सेयो उसेयो, लक्कायो उल्कायो है, बसिदा उप्सिदा, अनि लेयो उल्लेयो, यस्ता वाक्यहरू आयो भने चाहिँ हामी निक्का उनिक्का प्रयोग गर्न सक्छौँ है। अब उदाहरण हेरौँ है त, कस्तो हुन्छ यसका उदाहरणहरू। मासिक्के मान्दुनिक्का छनछनी मानी थुसियो है। यसको अर्थ हुन्छ मिठो गरी बनाएकोले बिस्तारै धेरै खानुहोस्, धेरै लिनुहोस् भन्ने अर्थ लाग्यो। अनि अर्को रहेको छ थुजाङ फेरुल सास्यनिक्का खाच्छी एहेङुन खाप्सिदा भन्नुको अर्थ के हुन्छ? दुईवटा टिकट किनेकोले यात्रामा सँगै जाउँ भन्ने अर्थ लाग्यो। यसमा चाहिँ बसिँदा उफ्सिँदा पनि आयो है, से उसे पनि आयो है त सेन्टेन्समा। त्यो कारणले गर्दा हामी चाहिँ के लगायौँ? निक्का उनिक्का। आज फेरि हामी अर्को एउटा नयाँ क्लास सुरु गर्छौँ। आजको ग्रामर रहेको छ भिएसटीमा गो सिप्ता। यसको अर्थ हुन्छ नु चाहनु भन्ने अर्थ हुन्छ। जस्तो जुनसुकै आफ्नो इच्छा चाहना जनाउनको लागि यो व्याकरण प्रयोग गरिन्छ है। जस्तो असम्भव कामहरू, जस्तो असम्भव कुराहरूको इच्छा जनाउन पनि प्रयोग गर्न सकियो भने प्रश्न गर्दा पनि यो व्याकरण प्रयोग गर्न सकियो है। अनि अर्को रहेको छ तृतीय पुरुषमा गो सिप्ताको ठाउँमा गो सिप्फ हादा प्रयोग गर्नु पर्छ, प्रयोग गर्दा अझ राम्रो हुन्छ है। अब उदाहरणमा जाउँ, कस्तो छ उदाहरणहरू हेरौँ है। रामसिनुन नोल्ल खागो सिप्फ हेयो, रामजी चाहिँ घुम्न जान चाहन्छ भन्ने भयो। रामजी चाहिँ यहाँ के भयो? तृतीय पुरुषमा गयो कि, त्यो कारणले गर्दा चाहिँ गो सिप्फ हेयो भन्ने भयो, गो सिप्फयो भन्ने भएन है। यसरी बुझ्नु पर्यो। अनि अर्को छ हेरौँ, छनन आइगा थोइगो सिप्फयो, म चाहिँ बच्चा बन्न चाहन्छु, म बच्चा हुन चाहन्छु। यो असम्भव काम हो नि त, असम्भव कुरा हो नि त होइन। चाहना, आफ्नो चाहना जनाएको कुरो हो नि। त्यो कारणले गर्दा यस्तो अवस्थामा पनि हामी गोसिप्ताको प्रयोग गर्न राम्रो रहेको छ। भिएसटीमा रेग्गो उरेग्गो, यसको अर्थ हुन्छ ने विचारले है। यो व्याकरण चाहिँ आफ्नो मनसाय लक्ष्य जनाउन प्रयोग गरिने व्याकरण हो। सबै खालको भवहरूमा यो व्याकरण प्रयोग गर्न सकिन्छ है। तर अनुरोधका वाक्यहरू जस्तो सेयो उसेयो जस्ता वाक्यमा प्रयोग गर्न मिल्दैन। प्रश्नवाचक प्रश्न गर्दा पनि यो व्याकरण प्रयोग गर्न मिल्दैन है। जस्तो उदाहरणमा जाउँ, एङवारोल फोर्रेगो वास्सयो, फिल्म हेर्ने विचारले आए भन्ने भयो है, ने विचारले आए भन्ने। अनि एङवारोल फोर्रेगो ओसेयो, फिल्म हेर्ने विचारले आउनुहोस् भन्न मिलेन के फेरि यसमा सेयो उसेयो आयो नि, अनुरोधको वाक्य आयो नि पछाडि होइन, त्यही भएर चाहिँ यसमा चाहिँ मिल्दैन है। यसरी चाहिँ छुट्याउनुपर्छ है, कस्तोमा प्रयोग गरिने कस्तोमा प्रयोग नगर्ने भन्ने चाहिँ हामीले चाहिँ एकदम राम्रोसँग अध्ययन गरेर चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ है। अब जाउँ क्लासतर्फ।